नमस्ते अनि स्वागत गर्न चाहन्छु हाम्रो कान्तिपुर इङ्ग्लिस हबको यस इङ्ग्लिस सिक्ने क्लासमा। स्वागतको साथसाथै म तपाईहरूलाई बधाई पनि दिन चाहन्छु। यदि तपाईँले हामीलाई हेरिराख्नु भएको छ भने यसको अर्थ तपाईँभित्र उत्कट चाहना छ अङ्ग्रेजी सिक्ने। इनफ्याक्ट हामी प्राय नेपालीहरूमा त्यो चाहना विद्यमान हुन्छ। चाहना सबैको हुन्छ इङ्ग्लिस सिक्ने, तर कहाँ सिक्ने, कसरी सिक्ने, यो प्रश्न चाहिँ हामीमा जो छ त्यसको उत्तर चाहिँ आज हाम्रो यस क्लासमा हामीले पाउनेछौँ। धेरै कुरा नलम्ब्याइकन सिधै विषयवस्तुतिर प्रवेश गरौँ। अङ्ग्रेजी सिक्ने भनेपछि अङ्ग्रेजीहरूले कसरी सिक्छन् त, अङ्ग्रेजले कसरी अङ्ग्रेजी सिक्छन्, त्यही मोड्युललाई फलो गर्नु पर्यो। CEFR अर्थात् Common English Framework of Reference for Language. European देशहरूमा पनि हाम्रो जस्तै विभिन्न भाषाहरू बोलिन्छ। अङ्ग्रेजी भनेको मुख्यतया इङ्ल्यान्डको भाषा हो र त्यहाँ बोलिने अन्य भाषाभाषीहरूले पनि अङ्ग्रेजी सिक्नुपर्ने हुन्छ। त्यस भाषाहरूमा एकरूपता र स्किलको एसेसमेन्टको लागि एउटा कमन फ्रेमवर्क बनाइएको छ जुन हामीले यहाँ प्र्याक्टिस गर्नेछौँ। In Rome do what the Roman do भने जस्तै इङ्ग्लिस सिक्नलाई अङ्ग्रेजहरूले नै सिक्ने शैली हामी अपनाउँछौँ। कान्तिपुर इङ्ग्लिस हबमा हामीले A1 देखि C2 सम्मका डिफ्रेन्ट लेभल छ। Whether you are beginning at A1, brushing up at B1, or aiming for being an expert with your fluency at C2 level, सबै कोर्सहरूलाई हामीले कभर गर्छौँ। तपाईँ भर्खरै इङ्ग्लिस सिक्न चाहनुहुन्छ A1 लेभलमा या आफ्नो स्तरोन्नति गर्न चाहनुहुन्छ B1 level, या भाषाप्रतिको आफ्नो पकडलाई एकदमै पारङ्गत बनाउन चाहनुहुन्छ C2 level अर्थात् प्रोफिसियन्ट लेभल, हामीले ती सबै कुराहरूलाई कभर गर्नेछौँ। Let's start. हामीले यो जर्नीमा के के सिक्छौँ त खासमा? Let's begin with the fundamentals. र यो A1, A2, B1, B2 र C1, C2 सबै लेभल्सहरूमा हामीले ग्रामरको बारेमा कुरा गर्छौँ, भोक्याबुलरीलाई हामी विशेष ध्यान दिन्छौँ, सँगसँगै फङ्सनल एप्रोच, नर्मल हाम्रो डे टु डे लाइफमा प्रयोग हुने हिसाबले त्यसको फङ्सनल आस्पेक्ट्सहरूलाई पनि प्र्याक्टिस गर्छौँ। साथसाथै रिडिङ, राइटिङ, लिसनिङ र स्पिकिङ यो चारवटै मोडल त हामीले गर्ने भइ नै हाल्यो। अर्थात् जानकारी लिने र जानकारी दिने जुन प्रक्रिया हो भाषा सिक्दाखेरि, जानकारी लिँदाखेरि हामीले गर्ने रिडिङ र लिसनिङ र जानकारी दिँदाखेरि स्पिकिङ र राइटिङ, शब्द र साउन्डको यो खेलमा हामी यी सबै लेभल्सहरूलाई एउटा प्रोपर स्ट्रक्चरमा प्र्याक्टिस गर्नेछौँ, पढ्नेछौँ, बुझ्नेछौँ, कुराकानी गर्नेछौँ र आफूलाई हाम्रो लेभल, हाम्रो पेस र हाम्रो गोल अनुसार निखार्दै तयार गर्दै जानेछौँ। A1 मा हामी के पढ्छौँ त? A1 कसको लागि हो त भन्दाखेरि तपाईँलाई इङ्ग्लिस आउँदैन, खासै आउँदैन भनेपछि सुरुवात भनेको A1 बाट हुन्छ। A1 मा ग्रामरमा हामी सबैभन्दा पहिला फन्डामेन्टल्स अर्थात् आधारभूत कुराहरू, एउटा सेन्टेन्स या एउटा क्लज, वाक्य या उपवाक्यको संरचना के के हुन्छ त? त्यसमा कर्ता हुन्छ, कर्म हुन्छ र क्रिया हुन्छ, जसलाई हामीले इङ्ग्लिसमा सब्जेक्ट, भर्ब र अब्जेक्ट भन्छौँ। त्यसलाई राम्ररी डिकोड गर्ने अर्थात् चिन्ने, पहिचान गर्ने प्रक्रियाबाट हाम्रो ल्याङ्ग्वेज सुरु हुन्छ। त्यसै गरी सेन्टेन्सको बेसिक स्ट्रक्चर्सहरूमा एफर्मेटिभ अर्थात् सकारात्मक, नेगेटिभ, चिनारी, नाम। नाउन्समा हामीले नाउनलाई त डिस्कस गर्छौँ नै, सँगसँगै हामीले यसका इकाइहरू सिङ्गुलर र प्लुरल दुइटै आस्पेक्ट्समा क्लोजर भ्यू राख्छौँ, नजिकबाट निहाल्छौँ। कुरा गरौँ भर्बको, क्रियाको।
सो क्रियाको कुरा गर्दाखेरि हुँ भन्ने क्रिया इङ्ग्लिसमा बी, बी भर्बलाई हामी नजिकबाट निहाल्छौँ। टेन्स, भर्ब भन्ने बित्तिकै आउने कुरा भनेको टेन्स हो। टेन्समा मुख्य रूपमा हामीले हाम्रो दैनिक जनजीवनमा प्रयोग गर्ने भाषा या हाम्रो बानी बेहोरा या परापूर्वकालबाट चलिरहेको देखिरहेको कुराहरूलाई हामीले एक्सप्लेन गर्नु पर्यो भनेदेखि मोस्टली चाहिँ सिम्पल प्रेजेन्ट टेन्स स्ट्रक्चर्सहरूमा आफ्नो पारङ्गतता इन्क्रिज गर्छौँ। प्रोनाउन्सहरू जहाँ नाउन हुन्छ त्यहाँ प्रोनाउन त हुने भइ नै हाल्यो, किनभने प्रोनाउन भनेकै नामको सट्टामा आउने कुरा हो, रिप्रेजेन्टेटिभ। अब प्रोनाउन्सहरूमा पनि हामीले अहिलेसम्म प्रोनाउन भनेको के हो भन्यो भने म, तिमी, हामी, ऊ भनेर मात्र बुझिरहेछौँ। तर यी सबै टपिक्सहरू छन्, यिनीहरूको पनि हाँगाबिगा एकदमै धेरै हुन्छन्। अब त्यो हाँगाबिगाहरूलाई हामीले मुख्य रूपमा पर्सनल प्रोनाउन जस्तै म, तिमी, ऊ, उनीहरू मात्र नभएर डेमोन्स्ट्रेट गर्दाखेरि, देखाउँदाखेरि there is yeah that is लगायत हामीले आफूसँग भएको स्वामित्वमा भएको कुराहरूलाई जनाउनु पर्दाखेरि युज गर्ने पोजिटिभ प्रोनाउन्सहरू हैन, यो त्यो लगायतको कुराहरूमा हामी निपुणता हासिल गर्छौँ। सँगसँगै जहाँ नाउन हुन्छ त्यहाँ आर्टिकल हुन्छ। आर्टिकल अर्थात् नामको सङ्ख्या या नामलाई तोक्ने काम। हामी मध्येमा धेरैलाई यो आर्टिकल्स एकदमै सजिलो पनि लाग्छ र हामीले सबैभन्दा बढी मिस्टेक गर्ने पाटो पनि समावेश छ आर्टिकल। प्रिपोजिसन्स र कन्जङ्सन्स अर्थात् नामयोगी र संयोजक, जसले चाहिँ फङ्सन वर्ड्सको रूपमा हामीले हाम्रा शब्दहरू, हाम्रा फ्रेजेसहरू र हाम्रो क्लजेसहरू, हाम्रो शब्दहरू, हाम्रो उपवाक्य, वाक्यांशहरूलाई जोड्ने, तिनीहरूलाई मिनिङ डेप्थ प्रदान गर्ने कुराहरूलाई हामी प्र्याक्टिस गर्छौँ। अब झन् ग्रामरका यी कुराहरूमा मात्र के हामी सीमित गर्छौँ त? होइन, चर्चा परिचर्चा अन्य विभिन्न कुराहरूमा पनि गर्छौँ। फोकस चाहिँ हामीले यो कुराहरू भनेको चाहिँ फाउन्डेसन भएकोले गर्दाखेरि यसमा हामीले मुख्य पकड कायम गर्छौँ। त्यसै गरी हामीले भोक्याबुलरी अर्थात् ग्रामर भनेको के हो भन्दाखेरि नियमहरू हो। यी जुन 8-9 प्रकारका, नेपालीमा 8 अङ्ग्रेजीमा 9 प्रकारका जुन पार्ट्स अफ स्पिचहरू छन् तिनीहरूका बिचमा के कस्ता सम्बन्ध छन्, सेन्टेन्समा आएर बस्दाखेरि कहाँ आएर बस्छन्, के बेला यो आयो भने चाहिँ त्यसको स्वरूप के हुने भन्ने कुराहरू, नियमहरू चाहिँ हामीले ग्रामरमा छलफल गर्ने। तर शब्दको विभिन्न अर्थ हुन्छ। नेपालकै परिप्रेक्ष्यमा पनि कुरा गर्नु पर्दाखेरि पूर्वमा बोलिने भाषा, पश्चिममा बोलिने भाषा या एउटा शेर्पाले बोल्ने लवज, एउटा मधेसबाट आउने मान्छेले बोल्ने शैली फरक फरक हुन्छ। प्रोनाउन्सिएसन मात्र होइन, टोन मात्र होइन, शब्द नै फरक पनि हुन्छ। त्यसलाई हामीले के भन्छौँ भने भोक्याबुलरी। भोक्याबुलरी नै थाहा भएन भने हामीले ग्रामरलाई फुल्ली इम्प्लिमेन्ट गर्न सक्दैनौँ। भोक्याबुलरीमा हामीले मुख्य रूपमा सुरुवातमा आफ्नो परिचयबाट, परिचय र परिचयको साथमा डेफिनेटली ग्रिटिङबाट सुरुवात गर्छौँ। त्यसमा के कस्ता वर्ड्सहरू प्रयोग गर्ने त, है, hi hello how are you मात्र भन्ने कि त्यसमा अन्य पनि विविधता छन्, ती कुराहरूलाई हामीले नजिकबाट निहाल्छौँ। नम्बरको कुरा त भइ नै हाल्यो, साथसाथमा समय पनि, र आफू मात्र नभएर आफ्नो परिचयको साथसाथमा पारिवारिक परिचय, त्यसै गरी हामीले दैनिक रूपमा गर्ने क्रियाकलापहरू, एभ्रिडे एक्टिभिटिजहरूलाई, विभिन्न स्थानहरू, प्लेसेस, त्यसै गरी हामीले रोज्ने विभिन्न चिजहरूमा आबद्ध भएको सामानहरूको उनीहरूको विशेषता, जसलाई हामी एडजेक्टिभ्स भन्छौँ, ती कलर्सहरूको सँगसँगै हाम्रो एक्टिभिटिजसँग जोडिएका क्लोथिङ जस्ता कुराहरू, घाँस बाँस कपास भने जस्तै लाउने कुराहरू, त्यसै गरी खाने कुराहरू, फुड एन्ड ड्रिङ्क, र वरिपरि हाम्रो जुन मौसम हुन्छ, माहौल हुन्छ लगायत अब्जेक्ट्सहरू, अन्य विभिन्न चिजहरूलाई के भन्छ त? मुख्य रूपमा अब जस्तै क्लासरुमकै एक्टिभिटिज, क्लासरुमकै अब्जेक्टको बारेमा कुरा गरौँ। अब यसलाई पेन भन्यो होइन, हामी सबैलाई थाहा छ। यसलाई हामी के भन्छौँ? कसैले स्क्रिन भन्नु होला, कसैले टिभी भन्नु होला, कसैले आफ्नो आफ्नो भाषा हुन्छ। सो यो अब्जेक्ट्सहरूलाई पनि हामीले चिन्यौँ भने चाहिँ त्यो चाहिँ अझ हामीले हाम्रो भोकाबुलरी ल है बढ्दैछ भनेपछि इनर्जी पनि थपिन्छ अनि हाम्रो पढ्ने जाँगर पनि चल्छ। यति मात्र चिनेर हुन्छ त? पक्कै पनि हुँदैन। भर्ब्सहरू, क्रिया, कमन भर्ब्सहरू स्पेसली जस्तै be, have, get, do, like, want, has जस्ता विभिन्न खालका जुन हामीले म्याक्सिमम प्रयोग गर्ने क्रियाहरू, तिनीहरूको बारेमा हामीले यसका अल्टरनेटिभ्सहरू के के छन् त ती सबैलाई हामीले निहाल्छौँ, छलफल गर्छौँ। भोकाबुलरी र ग्रामर त भयो, तर ती कुराहरू अपूर्ण हुन्छन् यदि हामी त्यसलाई प्रयोगमा ल्याएनौँ। प्रयोगमा ल्याउनको लागि हामीले के गर्छौँ भने फङ्सनल ल्याङ्ग्वेजेस, अर्थात् यी सबै टपिक्सहरूलाई चाहिँ सब टपिक्समा डिभाइड गरेर त्यसको फङ्सनल पार्ट हेर्छौँ, प्रयोगात्मक पक्ष। आफूलाई इन्ट्रोड्युस गर्ने, आफ्नो बारेमा जानकारी दिने, आफ्नो डेली रुटिनको बारेमा बताउने, आफूलाई मनपर्ने मन नपर्ने कुराहरू लगायत आफ्नो परिवार, आफूले गर्ने क्रियाकलापहरू र सामान्य कुराकानी गर्दाखेरि हामीले सोध्ने डिरेक्सन होस् या हामीले मौसमको बारेमा कुराकानी गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुराहरूलाई हामीले प्र्याक्टिस गर्छौँ, फ्लुएन्ट बन्छौँ त्यो कुरामा। यो चाहिँ हाम्रो जेनरली A1 लेभलको करिकुलम हुने गर्दछ। अब बिस्तारै लागौँ यो मोड्युलको, यसमा मोड्युल अनुसार जस्तै सुन्दाखेरि हामी के गर्छौँ, बोल्दाखेरि स्पिकिङमा हामी कस्ता खालका एक्टिभिटिज गर्छौँ, पढ्दाखेरि हाम्रो स्ट्रक्चर के हुन्छ, के पढ्छौँ त, पत्रिका पढ्छौँ कि किताब पढ्छौँ लगायत लेख्दाखेरि हामीले कस्तो खालको एन्सर्सहरू लेख्छौँ या कस्तो खालको प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने हुन्छ, ती विषयमा पनि हामीले यहाँ लिस्ट डाउन देख्न सक्छौँ। लिसनिङ एक्टिभिटिजको लागि हामीले म्याचिङ वर्ड्स विथ पिक्चर, हामी केही कुरा सुन्छौँ र हामीले पिक्चरसँग शब्दलाई म्याच गर्छौँ, अर्थात् हामीले सुनेको कुरा हामीले बुझेका छौँ कि छैनौँ। त्यसै गरी ट्रु फल्स, सत्य हो कि असत्य हो प्रश्नहरू दिएका अप्सन्सहरू मध्येमा एमसिक्यू जस्ता प्रश्नहरूको साथसाथमा खाली ठाउँ भर भनेर जुन हामीले सानैबाट गरिरहेका जुन क्वेसन्सहरू हुन्छन् ती प्र्याक्टिस गर्छौँ। सँगसँगै रिडिङ स्याम्पल्समा जस्तै अब हामीले हेर्न सक्छौँ, एउटा हामीलाई टेक्स्ट दियो, प्याराग्राफ, केही कुरा लेखिएको छ। Hello, my name is Anita. म अनिता होइन, I'm just role playing. My name is Anita. I am from Butwal. I am 23 years old. I am a student. I like music and football. मेरो नाम अनिता हो, म बुटवलबाट हुँ, म 23 वर्षको भएँ, म एक विद्यार्थी हुँ र मलाई सङ्गीत र फुटबल मनपर्छ। यसमा हामीले देख्यौँ यो स्ट्रक्चरमा नाम, एज, ठेगाना, उमेर, कार्य या व्यवसाय, साथसाथमा आफूलाई मनपर्ने र मन नपर्ने कुराहरूको बारेमा यो सेन्टेन्सेसहरू मार्फत व्यक्त गरिएको छ। अब यो टेक्स्ट आयो भनेदेखि अब हामीले क्वेसन आउनु, हाम्रो क्वेसन कस्तो हुन्छ भनेदेखि where is Anita from? Where is Anita from? सजिलो छ है आन्सर, बुटवल। अब where is Anita from नै भन्दा हामीले बुझेनौँ भने त पहिला त्यही बुझ्ने हाम्रो प्रयास हुन्छ, त्यही कुरालाई नै हामीले एड्रेस गर्छौँ A1 लेभलमा। Similarly, how old is Anita? How old is Anita? Anita is 23 years old. And what does Anita like? What does Anita like? Anita likes music and football. यसरी हामीले रिडिङको प्र्याक्टिसेसहरू गर्छौँ ग्रामर र भोक्याबुलरी भन्दा बाहेक। त्यसै गरी राइटिङ टास्कमा हामीले कुरा गर्नु पर्दाखेरि तपाईँहरूले पाउने होमवर्क्सहरू या क्लासवर्कमा हामीले राइटिङ मोड्युल्सहरूमा प्र्याक्टिस गर्छौँ। फिल आउट the form, एउटा फर्म दिइनेछ तपाईँलाई जुन तपाईँहरूले डे वानमै पनि पाउनु भएको छ। तपाईँहरूको त्यसमा नाम, एज, एड्रेस, परिवारको बारेमा लगायत अन्य विभिन्न कुराहरू समावेश भएको फर्म मजाले फिलअप गर्न सक्नुपर्छ। हेर्दाखेरि एकदमै सामान्य लाग्छ यो कुराहरू, तर इन्फर्मल रिसर्चको अनुसार अहिले पनि नेपालमा 70% भन्दा बढी व्यक्तिहरू, स्पेसली ग्रामीण भएका व्यक्तिहरू चाहिँ राम्ररी फर्म फिलअप गर्न सक्दैनन्। त्यही भएर ब्याङ्क जान्छन् अनि त्यहाँबाट फर्म बोकेर आएर घरमा आएर भरिदेऊ न भनेर भन्नुपर्ने हुन्छ।
सामान्य कुराहरू त हामीले बुझ्छौँ, तर अरू के के इन्फर्मेसन हुन्छ त फर्ममा, त्यस विषयमा पनि हाम्रो छलफल हुन्छ, हामीले तपाईँहरूलाई गाइड गर्छौँ। त्यसै गरी राइटिङ the post card, post कार्डको चलन तपाईँहरूलाई खासै अहिले छैन होला। पोस्ट कार्ड भन्नुको अर्थ it's a message, it's a letter, mini letter. Hi Josina, I'm in Pokhara, the weather is sunny. तपाईँहरूमध्येमा कतिले बुझ्नुभयो यसको आन्सर या यसलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुभयो? गर्न सक्नुभयो भनेदेखि वन्डरफुल, भेरी गुड, तपाईँ A2 लेभलको लागि हुनुहुन्छ। होइन भनेदेखि अभियसली हामीले सुरुमा त यो सामान्य कुराहरूलाई नै बुझ्नुपर्ने हुन्छ। अब यो सेन्टेन्सेसहरू चाहिँ जब पाइलअप भएर है, एकमाथि अर्को थुप्रिएर प्याराग्राफ बन्छन् भनेपछि शब्द हुँदै फ्रेज, फ्रेज हुँदै क्लज, क्लज हुँदै सेन्टेन्स, सेन्टेन्स हुँदै प्याराग्राफलाई पनि हामीले एकैपल्ट बुझ्न सक्ने गरी हाम्रो अन्डरस्ट्यान्डिङलाई हामी A1 लेभलबाट नै सुरुवात गर्छौँ बुझाउन। यहाँ हामीले हेर्न सक्छौँ एउटा सिम्पल प्याराग्राफको केही अंश मात्र छ, जुन अघि नै हामीले कुरा गरिसकेका छौँ त्यही स्ट्रक्चरमा। My name is Shyam, I am a teacher, I live in Kathmandu. List, अब लिस्ट भनेको के हो भन्दाखेरि सूची, तर लिस्ट कसरी बनाउने, क्याटेगोराइज, एउटा युनिफर्मिटी चाहिन्छ र यी कुराहरू सामान्य लागे तापनि यिनीहरू फाउन्डेसन्सहरू। Last but not the least, अब यो सबै कुरा हामीले सुन्यौँ पनि, लेख्यौँ पनि, पढ्यौँ पनि, तर बोल्न सक्ने त हुनु पर्यो। बोल्नु पर्दाखेरि चाहिँ हामीसँग कस्ता खालको एसाइनमेन्ट हुन्छ भन्दाखेरि इन्ट्रोडक्सन त छँदैछ, इन्ट्रोड्युस your self. अब हामीले जेनरली मेरो नाम यो हो, my name is Ram, I am 23 years old मात्र भन्ने कि अलिकति इम्प्रेसिभ तरिकाले भन्ने, यसलाई पनि हामीले डिपर लेभलमा डिकोड गर्छौँ। त्यसै गरी आफ्नो बारेमा भनेर मात्र हुँदैन, हामीले कहिलेकाहीँ प्रश्न सोध्नुपर्ने हुन्छ, सामान्य प्रश्नहरू। ती प्रश्नहरू जस्तै हामी गयौँ कुनै एउटा नयाँ ठाउँमा अनि साथीसँग छौँ, सोध्नु पर्यो, what would you like to have, do you like coffee? Or हामीसँग घडी छैन, हाम्रो मोबाइल पनि डेड छ र हामीलाई समयको बारेमा जानकारी चाहियो, कसरी सोध्ने त इङ्ग्लिसमा? टाइम कति भयो भनेर भनेर त हुँदैन। What time is it, what time is it, what time it is हुँदैन, what time is it नै भन्नुपर्छ। सो यो किन भयो त what time is it भन्ने जस्ता कुराहरूलाई पनि हामीले डिस्कसन गर्छौँ। यो सबै कुराको आन्सर भनेको सुरुमा हामीले कुरा गरेको ग्रामेटिकल स्ट्रक्चर, सब्जेक्ट भर्ब अब्जेक्टमै लुकेको छ। हाम्रो ग्रामरको फाउन्डेसन हामीले A1 लेभलमा सुरुवात गर्छौँ र यो समय सोध्ने, प्रश्न सोध्ने सँगसँगै सामान्य कुराहरूलाई वर्णन गर्न सक्ने, जस्तै कुनै व्यक्तिलाई वर्णन गर्नु पर्यो, हामीले अनिताकै कुरा गरौँ अघि होइन आएको, Anita she has long hair and blue eyes. अनिताको चाहिँ लामो कपाल छ र आँखा चाहिँ निलो छ, कुइरी भने जस्तो कुराहरूलाई हामीले वर्णन गर्न सक्ने गरी सक्षम बनाउने चाहिँ हामीलाई A1 लेभलले बनाउँछ। अब let's go to the second level, A2। अघि हामीले छलफल गरेको कुराहरू एकदमै सामान्य कुराहरू, यी भनेको चाहिँ अङ्ग्रेजी आउँदै नआउनेको लागि, तर अलिअलि अङ्ग्रेजी आउँछ, पढाएका छौँ, अलिकति अगाडि बढौँ न त, यो what is your name, where you from भन्ने कुराबाट माथि जाने हो भने चाहिँ हाम्रो A2 level, यो पनि बेसिक नै हो, अप्पर बेसिक। यसमा हामीले के गर्छौँ भन्दाखेरि सब्जेक्ट र भर्बलाई जुन हामीले सुरुको A1 लेभलमा डिस्कसन गरेका हुन्छौँ, त्यसैको बिचमा चाहिँ एक किसिमको एग्रिमेन्ट भएको हुन्छ। त्यो एग्रिमेन्टलाई हामीले नजिकबाट निहाल्छौँ। प्रायः तपाईँ हामीले सुन्ने होला ग्रामर बिग्रिन्छ, ग्रामर बिग्रिन्छ भनेको, त्यो ग्रामर के चाहिँ बिग्रिन्छ त भन्दाखेरि सबैभन्दा बढी बिग्रिने ग्रामर मध्येमा एउटा भनेको सब्जेक्ट र भर्बको बिचमा रहेको सम्झौता, एग्रिमेन्ट। अर्थात् he play football, they goes to the market भने जस्तो सेन्टेन्सहरू बोल्नु भनेको अर्थ त्यो सेन्टेन्स हामीलाई लाग्छ सही हो, तर त्यहाँ सब्जेक्ट र भर्बको एग्रिमेन्ट मिलेको छैन। किन मिलेको छैन भन्दाखेरि भर्ब अर्थात् क्रिया र सब्जेक्टको बिचमा चाहिँ सब्जेक्ट अर्थात् नाउन, मुख्य रूपमा नाउन सिङ्गुलर हो कि प्लुरल हो, एक्लै छ हामीले सिङ्गुलर मान्छौँ या प्लुरल, त्यसको आधारमा चाहिँ भर्बको कुन फर्म आउने हो, स्पेसली प्रेजेन्ट टेन्सको केसमा चाहिँ त्यो फर्म्सहरू चाहिँ हामीले नजिकबाट निहाल्छौँ, किनभने हामीले हाम्रो फाउन्डेसन दह्रो बनाउनु पर्ने हुन्छ। अब यो काउन्टेबल र अनकाउन्टेबल भनेको त्यही सिङ्गुलर र प्लुरललाई छुट्याउनलाई हो।
गर्न सकिने र गर्न नसकिने नाउनको बिचमा पनि हामी माझ धेरै नै मतभिन्नता हुन्छ, हाम्रो फाउन्डेसनमा इस्यु हुन्छ त्यो कुरालाई। भन्नुपर्दाखेरि जस्तै हामीले माछा भनेर भन्छौँ नेपालीमा, एउटा माछा हामीले ल्यायो भने, अनि 10वटा माछा ल्यायो भने चाहिँ के भन्छौँ भन्दाखेरि माछाहरू भन्छौँ कि माछा भन्छौँ? बोलीचालीको भाषामा हामीले माछा मात्र भन्ला कसैले, या कसैले माछाहरू भन्ला। अब इङ्ग्लिसमा चाहिँ के भन्छ त यसको केही तात्विक भिन्नताहरू छन् नेपाली र इङ्ग्लिसमा। र हामीले त्यो बेसिक कन्सेप्टलाई चाहिँ हामीले बुझ्न खोज्छौँ। कस्तो कुरालाई हामीले सङ्ख्या धेरै भए पनि सिङ्गुलर तरिकाले नै ट्रिट गर्छौँ र कुन चाहिँ हामीले प्लुरल तरिकाले ट्रिट गर्छौँ, त्यसका केही नियमहरू छन्। त्यो हामीले A2 लेभलमा डिस्कसन गर्छौँ, निहाल्छौँ। त्यसै गरी हाम्रो भर्बमा आउँदाखेरि, क्रियामा आउँदाखेरि चाहिँ अब सिम्पल प्रेजेन्टबाट सुरुवात भएको हाम्रो यात्रा चाहिँ सिम्पल पास्ट हुँदै सिम्पल फ्युचर, अर्थात् वर्तमानलाई मात्र नभएर बितिसकेको समय या आउने समयको लागि पनि हामीले प्रयोग गर्ने गरी हाम्रो सेन्टेन्सेसहरूमा भर्बको शुद्धता कायम गर्ने गरी प्र्याक्टिस गर्छौँ, अगाडि बढ्छौँ। सँगसँगै भर्ब बनिसकेपछि हामीले सक्छौँ, पर्छ या गर्छु जस्ता यो मोडल भर्ब्सहरू मुख्य रूपमा एक्जुलरी पनि भनिन्छ, एक्जुलरी मोडल्सहरू, यसलाई हामीले निहाल्छौँ। कहाँ युज गर्ने त? जस्तै क्षमतामा, सम्भावनामा, या हामीले कुनै नियम बनाउँदा, निर्देशन दिँदा, पर्मिसन दिँदाखेरि कुन सन्दर्भमा के युज हुन्छ, यी विषयमा हामीले ग्रामरमा डिस्कसन गर्छौँ। त्यसै गरी अब कम्प्यारेटिभ एन्ड सुपरलेटिभ भनेर भनिन्छ, अर्थात् विशेषणमा हामीले तुलना गर्दाखेरि चाहिँ कम्पेरेटिभ फर्म र तुलनामा सर्वोत्कृष्ट हुनेको लागि चाहिँ सुपरलेटिभ फर्महरू, त्यसको शुद्धतामा हामी बढी ध्यान दिन्छौँ, डिस्कसन गर्छौँ, एक्सर्साइज गर्छौँ ग्रामरको पार्टमा। विशेषण जस्तै गरी क्रिया विशेषण भन्छ, जसलाई इङ्ग्लिसमा एडभर्ब भनिन्छ। एडभर्ब्सहरूमा हाम्रो पारङ्गतता इस्ट्याब्लिस गर्छौँ। प्रिपोजिसन्स हुने भइ नै हाल्यो, मुख्य रूपमा टाइम र स्थानमा इन कतिखेर लाउने, अन कतिखेर लाउने, एट कतिखेर लाउने। While talking about the vocabulary, A1 लेभलमा हामीले एक्सपान्ड गरेको, हामीले जुन सङ्ग्रह गरेको भोकाबुलरी हुन्छ त्यसलाई अझ एक्सपान्ड गर्दै, परिमार्जित गर्दै, थप्दै हामीले जस्तै फुडको बारेमा कुरा गरेका थियौँ भनेदेखि अब फुड एन्ड ड्रिङ्क्सलाई अर्डर गर्ने शैलीहरू, घरको बारेमा हामीले सुरुमा कुरा गरेका थियौँ A1 लेभलमा भनेदेखि अब फर्निचर्स इनसाइड होम, त्यसै गरी व्यक्तिलाई हामीले डिस्क्राइब गरेर सिकेका थियौँ, सिक्छौँ A1 लेभलमा भनेदेखि A2 लेभलमा व्यक्तिको व्यक्तित्वको बारेमा पनि बयान गर्न सक्ने क्यापेबल हुने। सिमिलरली होलिडेज, वेदर सँगसँगै है, मौसम मात्र नभएर मौसम सँगसँगै बिदाको बारेमा कुरा गर्ने, हेल्थ सँगसँगै बडी पार्ट्सहरूको बारेमा हाम्रो ओभरअल शब्दहरूको भण्डारलाई हामी इन्हान्स गर्छौँ, बढाउँछौँ, एक्सपान्ड गर्छौँ। Coming to the functional language, अब त्यो कुराहरू त हाम्रो बोलीमा पनि रिफ्लेक्ट हुनु पर्यो, फङ्सनल ल्याङ्ग्वेजेसमा पनि। And here what we do is, हामी के गर्छौँ भनेदेखि how to take and give orders, asking and giving directions, त्यसै गरी पास्ट एक्सपिरियन्सेसहरू, हाम्रो पुरानो अनुभवहरूलाई हामीले साझा कसरी गर्ने लगायत managing, making and responding to suggestions, हामीले सजेसन्स दिने र कसरी दिएको सजेसन्सलाई कसरी रेस्पोन्ड गर्ने। Talking about future plans using going to, पास्टको बारेमा कुरा गऱ्यौँ भनेपछि फ्युचरको बारेमा पनि हामीले योजनाहरू साझा गर्न सक्ने, कम्पेयर गर्न सक्ने, हाम्रो क्षमता र स्केड्युल रुटिनको बारेमा जानकारी दिन सक्ने, स्वास्थ्य सम्बन्धी समस्याहरूलाई एक्सप्लेन गर्न सक्ने, छलफल गर्न सक्ने, सपिङ लगायतको एक्टिभिटिजहरूमा हामीले क्यारी गर्ने वार्तालापहरू लगायत हाम्रो छिमेकको बारेमा या हाम्रो सहरको बारेमा, हाम्रो देशको बारेमा, वरिपरिको स्थानको बारेमा इङ्ग्लिसमा एक्सप्लेन गर्न सक्ने गरी आफूलाई हामीले क्यापेबल बनाउन सक्छौँ if we do complete the A2 level of course. Now अब हामीले अङ्ग्रेजीको बारेमा कुरा गऱ्यौँ, तर प्रायः कुरा नेपालीमै गऱ्यौँ। अङ्ग्रेजी पनि नेपालीमै पढ्छौँ कि भन्ने जस्तो पनि लाग्दो होला तपाईँहरूलाई।
Well, this is not the case. हामीले भाषा सिक्नुभन्दा पहिला भाषालाई बुझ्न जरुरी हुन्छ र हामीले बुझेको भाषा नेपाली र अङ्ग्रेजीको बिचमा तुलना गऱ्यौँ भने कन्सेप्चुअली नेपालीलाई हामीले जसरी बुझेका छौँ त्यसका कन्सेप्टहरू ग्रामरमा अङ्ग्रेजीमा पनि धेरै कुराहरू समान हुन्छन्। त्यो कन्सेप्चुअल पार्टलाई स्ट्रेन्थेन गर्नलाई, बलियो बनाउनलाई हामीले नेपालीमा बढी कन्भर्सेसन गरेका हौँ। सारमा भन्नुपर्दाखेरि A1 र A2 level complete गरिसकेपछि हामीले आफ्नो बारेमा, आफ्नो क्षमता, आफ्नो अनुभवहरू, आफ्नो हबिज मात्र नभएर आफ्नो परिवार, आफ्नो ठाउँ, देश, समाज, छिमेकी लगायत आफूले गर्ने क्रियाकलापहरू, सपिङ, हलिडे जस्ता विभिन्न क्रियाकलापहरू सँगसँगै स्ट्रेन्जर्सहरू या नयाँ ठाउँमा जाँदाखेरि चाहे डिरेक्सन सोध्ने कुरा होस्, चाहे समय बताउने कुरा होस्, या भनेदेखि खाना अर्डर गर्ने, सपिङमा जाने लगायतका विभिन्न वार्तालापहरूलाई चाहिँ अङ्ग्रेजीमा कम्युनिकेट गर्न सक्छौँ। That means not only we are able to introduce ourselves, but also we will be very comfortable while explaining about our hobbies, our activities, daily routine, about our friends and family members, siblings, and not only that one, we can talk easily about the environment around us, places, holidays and vacations, and activities like shopping, sports, and not only that one, we can also carry on dual conversation. We can explain monologue and so on. र यसमा पर्ने इन्ट्रोडक्सन, यसमा पर्ने तपाईको विस्तृत कुराहरूको बारेमा हामीले फर्दर अरू भिडियोजहरू मार्फत पनि तपाईहरूलाई साझा गर्नेछौँ। Having said so, I guess probably today we already have spent a lot of time, and for that reason, we will continue the remaining versions of the level, that means the B1, B2, C1 and C2, all those modules we will talk about in upcoming session, upcoming episodes. Till then, I would be wishing you to have a wonderful day ahead. Thanks for watching, and I would like to welcome you in our physical and online class that you will be getting details from the organization itself. Thank you very much.